नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी यतिखेर कार्यक्रम यात्राको पहिलो श्रृङ्खलामा रहिरहेका छौँ। कार्यक्रम यात्रामा हामी हस्तीदेखि बस्तीसम्मको यात्रालाई अनवरत रूपमा प्रसारण गर्नको लागि यहाँहरूको साथमा आइपुगेका छौँ। कार्यक्रम सहजीकरण गर्दै म शर्मिला श्रेष्ठ छु। तपाईँहरूलाई यात्रा विशेष कार्यक्रममा हामी विभिन्न ठाउँमा गरिएका यात्राको बारेमा तपाईँलाई जानकारी गराउँदै स्रष्टा अनि सर्जकसँग भलाकुसारी गर्दै गर्दै उद्योगी व्यवसायीदेखि लिएर हामी विभिन्न ठाउँ बस्तीमा रहेका प्रतिभाहरूलाई पनि प्रस्फुटन गर्छौँ। यो कार्यक्रममा कसको यात्रा कस्तो हुन्छ, के गर्दा चाहिँ यात्रा सफल हुन्छ त यो जीवनको, यो बारेमा हामीले बुझ्नको लागि, सिक्नको लागि, सिकाइको क्रममा नै हामी अगाडि बढिरहेका छौँ। आज भने हामी चर्चित स्रष्टा अनि सर्जक रेडियो नेपालका विशिष्ट श्रेणीका लोकगायक मच्छेश्वर सापकोटाज्यूको घरमा आइपुगिसकेका छौँ। यो हामी तपाईँलाई एक्सक्लुसिभ तरिकाले दिन चाहन्छौँ, तपाईँलाई जानकारी गराउन चाहन्छौँ। तपाईँलाई यो मच्छेश्वर सापकोटा यो नाम पक्कै पनि नयाँ भने होइन है, यो धेरै पुरानो नाम हो। यति वर्षदेखि भनेर भन्दा पनि दशकौँ लामो अनुभव छ उहाँसँग। उहाँले 200 भन्दा बढी गीतहरूमा आवाज दिइसक्नु भएको छ भने उहाँको सङ्कलनमा धेरै गीतहरू अन्य स्रष्टा अनि सर्जकहरूले पनि आवाज भरिसक्नु भएको छ। उहाँको बारेमा म धेरै कुरा जोड्न चाहन्न। मच्छेश्वर सापकोटा जो राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कलाकार हुनुहुन्छ। 2007 साल मङ्सिर 17 गते उहाँको जन्म भएको हो काभ्रे पलाञ्चोक जिल्लाको पनौती नगरपालिका 1 न्युरे खोला काभ्रेमा भने हालको बसोबास उहाँको काभ्रे जिल्लाकै बनेपा नगरपालिका नयाँ बस्ती कृष्णनगरमा छ भने उहाँले 2032 सालबाट रेडियो नेपालमा गीत रेकर्ड गराएर सुरुवात गर्नुभएको साङ्गीतिक यात्रा अहिले 76 सालमा हामीले फेरि यहाँ केही कुरा उहाँसँग सिक्नको लागि, सिकाइ गर्नको लागि हामी आइसकेका छौँ। उहाँको पहिलो गीत भने रातो सिन्दुर पहेँलो बेसार मरेपछि लैजानु के छ र, यो रेडियो नेपालबाट धेरै म आफूले पनि सुनेको गीत हो, मलाई पनि बहुतै मनपर्ने गीत हो यो। र उहाँको लगभग लोक आधुनिक देउसी भजनहरू गरेर 200 भन्दा बढी गीत चाहिँ म आफूले पनि सुन्ने अवसर पाएको छु र रेडियोमा कार्यक्रम चलाउँदा पनि मैले धेरै गीत बजाएको छु बुवाको, मैले सम्मान गरेर उहाँलाई बुवा भनिरहेको छु यतिखेर भने बुवाको साथमा आमा पनि हुनुहुन्छ। उहाँहरूलाई कतिखेर देखाउने शर्मिलाले भन्ने पनि तपाईँलाई खुल्दुली लागेको छ। विभिन्न मान पदवीबाट विभूषित भइसक्नु भएको यस्ता स्रष्टा र सर्जकको अगाडि यहाँ आएर केही कुरा सोधौँ भन्दा गला नै अवरुद्ध होला चाहिँ भएको छ। यतिखेर म धेरै गफ गर्दिनँ, बुवालाई स्वागत गर्नेतर्फ अगाडि बढ्दैछु। बुवा, स्वागत छ यहाँलाई।
धन्यवाद शर्मिलाजी, नमस्कार।
मन्द मुस्कानमा बुवा आइसक्नु भएको छ भने यतापट्टि आमा हुनुहुन्छ, आमालाई पनि स्वागत छ।
हजुर धन्यवाद, नमस्ते।
अब आमाको बारेमा थोरै जोड्छु। अघिसम्म मैले आमाको बारेमा केही पनि भनिनँ अनि तपाईँलाई लागेको होला मच्छेश्वर सापकोटाको अर्धाङ्गिनी हुनुहुँदो रहेछ, जीवनसङ्गिनी हुनुहुँदो रहेछ, त्यस्तो लागेको होला। तर उहाँ चर्चित गायिका पनि हुनुहुन्छ। उहाँले त्यसका बाउको उछित्तो एल्बमबाट गायन यात्रा सुरु गर्नुभएको छ। एकदमै रमाइलो गर्छौँ, गफगाफ गर्छौँ, उहाँहरूको भजन सुन्छौँ, लोकगीत सुन्छौँ, निकै गीतहरू छन् उहाँको। अब कुन चाहिँ सुन्ने भन्ने कुराको दोधार भइरहेको छ मलाई पनि। घर तरयाले, ए भुन्टेकी आमा, पानी घुटुकै, त्यसका बाउको उछित्तो, दुखिरहन्छ मन, उमेर भो 70 लगायत धेरै गीत सङ्गीत उहाँको आज सुन्छौँ हामी। यसै गरी गीत सङ्गीतको गुरु पाण्डव सुनुवारलाई मान्नुहुन्छ उहाँले र सहयोगीहरू श्रीमती सरस्वती सापकोटा, छोराहरू निरञ्जन सापकोटा र रञ्जन सापकोटा र धेरै लोकगीत प्रेमी महानुभावहरू भन्नुभएको छ उहाँले भने उहाँले राष्ट्रदेखि गाउँसम्मका सङ्घ संस्थाले सम्मान गर्दा अत्यन्त गौरवान्वित महसुस गर्नुहुन्छ। सम्मान यही त हो कलाकारको लागि भन्नुहुन्छ। 60 वर्षदेखि लोकगीत सङ्गीत सिक्दै सिक्दैछु भन्नुहुन्छ। उहाँले त यस्तो भन्नुहुन्छ भने अब नयाँ पुस्ताले के भन्नु पर्ला, विचार गर्नु होला यहाँहरूले। भन्दै भन्दै बुवा आराम हुनुहुन्छ नि?
हजुर, ठिकै छ, आरामै छु।
अनि यता आमा आराम हुनुहुन्छ?
हजुर आराम छु।
आमा त घरिघरि बिरामी हुने कि टाउको दुखेर?
बिरामी त भइरहन्छ नि जिउँदो शरीर।
अनि बुवा हजुर यो उमेर कति भयो भनेर सोध्न मिल्छ नि होइन? मैले 2007 सालमा जन्मेको भनिदिई पनि सकेँ।
मैले 70 भएँ भन्ने गरेको छु गर्वैदेखिको हिसाबले। 70 भइगयो।
आमा कति हुनुभयो?
म 62 पुरा भएँ।
तर पनि युवा जोस जाँगर, मलाई त हजुरहरूलाई देख्दा लाग्छ, सधैँभरि फेसबुकमा म हेर्छु पनि, यो उमेरमा पनि फेसबुक चलाउनु भएको छ। त्यो जमाना जुन दिन तपाईँ काभ्रेको रयालेबाट रेडियो नेपाल जाँदाखेरि एकदमै त्यो गाडी नपाएर हिँड्दै गएको, फोन सम्पर्क केही नभएको, अनि अहिले क्षण क्षणमै सबै विश्वमा को के गरिरहेछन् भनेर फेसबुकमा देख्नुहुन्छ, कस्तो लाग्छ?
मलाई त म भर्खर जन्मिए जस्तो लाग्छ। भर्खर जन्मिएको छु म अहिले, किनभनेदेखि रेडियो नेपाल जाँदाखेरिको दुःख नि, झमझम पानी परिरहेको हुन्थ्यो, अनि जुत्ता फुकालेर हातमा लिने हो, अनि सुरुवाल फुकालेर कम्मरमा बाँध्ने हो, अनिखेरि 2 घन्टा हिँडेपछि अनि पनौती पुगेर अनिखेरि हात गोडा धोएर अनि सुरुवाल लगाएर जुत्ता लगाएर अनि रेडियो नेपाल जाने हो।
अनि कुद्ने हो।
अब त्यो सुख भयो कि दुःख भएको नि, अब त्यो हिलोमा पर्दाखेरि चाहिँ अब धेरै माथि चाहिँ आउँदैन थियो, कम्मरसम्म मात्रै हो हिलो आउने बाटोमा।
ए खोलाबाडी।
त्यो हिलोमा हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै बाटाको हिलो गहिरो हुन्थ्यो, कतै अब अग्लोमा टेक्यो भने गहिरोमा पर्थ्यो, गहिरोमा टेक्यो भने अग्लोमा पर्थ्यो, राति राति हुन्थ्यो घरमा फर्कँदा।
खेतको हिलो।
त्यो कति सालतिर कुरा बुवा?
त्यो 32 सालको कुरो हो।
32 सालको कुरा है। 32 साल र अहिले 76 साल आउँदाखेरिको जीवन एकदमै खुसी भएको क्षण कहिले हो तपाईँको?
खुसी भएको क्षण त अब यो भनिसक्नै छैन। रेडियो नेपालमा स्वर परीक्षा पास भएको दिन, त्यो दिन चाहिँ त म अब कहाँ पुगेको छु, म अब के भएँ भन्ने कुरो मलाई थाहा भएन, म कहाँ छु भन्ने नै थाहा भएन। रेडियो नेपालमा गएर आफ्नो नाम चाहिँ नि त्यो नोटिस टाँसिरहेको, धेरै धेरै कलाकारहरूले चाहिँ स्वर परीक्षा दिइरहेको, 6 जना मध्येमा आफ्नो नाम पनि त्यहाँ टाँसिएको, त्यो देख्दाखेरि त म त फुरुङ्ग भइहालेँ।
ए भनेपछि हजुरको पालामा जम्मा 6 जनाले मात्र नाम निकालेको?
6 जनाले नाम निकालेको, 6 जना मध्येमा आफू पनि परेको। त्यो दिन मेरो चाहिँ असाध्यै खुसीको दिन हो। अब यो साँच्चै गरी भन्नुपर्दाखेरि चाहिँ मेरो बिहे भएको दिन छ नि, बिहे भएको दिनमा चाहिँ जति खुसी भएको थिएँ त्यसको चौगुना बढी चाहिँ नि रेडियो नेपालमा स्वर परीक्षा पास भएको दिन हो मेरो।
आमा बिहे भएको भन्दा धेरै खुसी हुनुहुँदो रहेछ उता पास हुँदा। अनि आमालाई चाहिँ कस्तो लाग्यो बुवाले स्वर परीक्षा पास गर्दा?
अब मलाई पनि सँगसँगै धेरै खुसी त लागिहाल्यो नि। ऊ बेला
अनि अर्को कुरा के, तपाईँ यति राम्रो गीत गाउने मान्छे झन् बैसमा कति राम्रो गाउनुहुन्थ्यो होला, किन गाउनु भएन त्यतिखेर?
समयले साथ दिएन, अनि अब अलिकति दुःख पनि हो, गरिबी पनि हो उति बेलाको। अनि घरमा साथ दिने मान्छे कोही नभएर, अनि ससुरा बुवा पनि नहुनु भएको, सासुआमा थला पर्नु भएको, अनि आफूले चाहिँ एक्लै धान्नु पर्दाखेरि चाहिँ मैले केही गर्न समय नपाएको।
अनि भुराहरू भान्टाङ भुन्टुङ थिए होला नि होइन?
भान्टामुन्टो नि भइ नै हाल्यो नि, पछि पछि भए, बिहे गरेपछि नि अलिक पछि नै भएका। अनि अब भान्टामुन्टो हुर्काउने, उहाँलाई चाहिँ समय दिने गर्दा गर्दै मलाई चाहिँ त्यत्तिकै भुलेछु।
ए भनेपछि भुल्नुभयो, रहर चाहिँ थियो।
रहर त थियो नि, रहर त भइ नै हाल्छ नि, अघि बढ्ने रहर कसलाई नहोला, धेरै रहर थियो।
अनि अहिले चाहिँ सबै कुराको चाँचो पाँचो मिलाएर लाग्नु भएको हो?
हजुर हजुर। अब छोरा हुर्काइयो, अनि बुहारी बिहे गरियो, नाति पनि हुर्काइयो आफ्ना काखा र, अनि सबैबाट पार भएपछि अनि गीती सङ्गीत गीती यात्रामा सुरु गरेँ मैले।
पहिला बुवालाई कलाकार बनाउनु भयो, त्यसपछि लाग्नुभयो है।
हो नि,
अनि आफ्नो श्रीमतीले गाउने इच्छा हुँदाहुँदै पनि तपाईँलाई कलाकार बन्न जानुहोस् भनिरहँदाखेरि त्यो बेलामा मेरो श्रीमतीलाई पनि सँगसँगै लान पाए हुने भन्ने लागेन?
त्यो चाहिँ सम्झनै भएन सर, ठ्याक्कै सम्झनु भएन। अब आफू चाहिँ रेडियो नेपालको गायक भएपछि त सबै कुरा पुग्यो, भुलिएछ।
भुल्यो। अनि त्यो बेलामा रेडियो नेपाल त गाउँ गाउँमा, बस्ती बस्तीमा, मेलापातमा सबैतिर सुन्थे होइन? पहिलोचोटि आफ्नो गीत रेडियो नेपालमा बजेको सुन्दा, आफूले सुन्दा र गाउँका अरूले सुन्दाखेरि तपाईँलाई कस्तो प्रतिक्रिया दिएका थिए, याद छ?
अब एउटा कुरो चाहिँ के भनेदेखि अब आफू एक्लै रेडियो नेपालमा पसेर चाहिँ गीत गाउँदै हिँड्दाखेरि त अब खपिन सक्नुहुन्थ्यो, गाउँका अलिकति यसो अलि सुकिला लुगा लाउने मान्छेहरूले देखिसक्दैन थियो त। रेडियो नेपालबाट त्यो रेडुवा रेडुवा भन्थे, रेडुवाबाट चाहिँ अब त्यो तिम्रो भाइको चाहिँ गीत बज्छ, तिम्रो भाइको नाम पो लिन्छ त रेडुवाले, मच्छेश्वर सापकोटा भन्छ, ल तिम्रो भाइ त बिग्रियो भन्दा दाइलाई, मेरो दाइ गोपी कृष्ण, उहाँलाई चाहिँ घरमै बोलाएर गाली गर्थे।
ए
अब फेरि श्रीमतीलाई पनि सँगै लिएर हिँड्ने भयो त के पो गर्थ्यो होला, बासे उठाउँथ्यो होला नि।
ए अनि आफ्नो श्रीमानको गीत रेडियोमा बजिरहँदाखेरि सुन्दाखेरि आफूलाई कस्तो महसुस हुन्थ्यो आमा?
धेरै खुसी लाग्थ्यो नि।
सबै अब त्यहाँ कोही पनि हुनुहुन्न थियो गायक भन्ने। अब पहिलो गायक चाहिँ आफ्नो क्षेत्रको, आफ्नो जिल्लाको नै भनौँ न, उहाँको नै नाम आउँदा उहाँको नै स्वरबाट चाहिँ गीत सुन्दाखेरि अब धेरै नै खुसी त लागि नै हाल्यो होला नि।
आहा, कस्तो ठुलो मान्छेसँग बिहे गरेछु भन्ने लाग्यो होला है।
अब सानो ठुलो भन्ने त अब सबै ठुलै हुनुहुन्छ होइन, कसलाई सानो कसलाई ठुलो भन्ने, सबै ठुला भए पनि अलिकति यसो समुद्रबाट निस्केकोलाई चाहिँ अलि ठुलै भन्ने चलन रहेछ। त्यही भएर धेरै खुसी लाग्यो,
भनेको अब यस्तो अरूले रेडियो नेपालमा नाम लिन धेरै सङ्घर्ष गर्नु पर्थ्यो, बुवाको नाम आएर गीत आउँदाखेरि त खुसी नहुने कुरै भएन नि होइन?
कुरै भएन।
अनि बुवा, सबै कुरा त हामी जोडिरहेका छौँ, रमाइलो पनि गर्छौँ। अब तपाईँसँग भेट हुँदाखेरि गीत गाइएन भने पनि यो कार्यक्रमको सार हुँदैन। कार्यक्रम यात्रा हो, यो यात्रा सुख दुःखको सम्मिश्रणको जिन्दगी, यो जिन्दगीको यात्राको बारेमा हामी कुराकानी गर्छौँ। हामीले पहिलो भाग नै सुरुवात यहाँहरूबाट गरेका छौँ। अनि अब अरू कुरा त के भन्ने, घर परिवारको कुरा पनि चल्यो, दुःखै थियो भन्ने पनि कुरा भयो, रेडियो नेपालमा स्वर परीक्षाका कुरा पनि भए। अब मलाई अलिकति जोड्न मन लागेको नयाँ गीत के आउँदैछ यहाँहरूको, यो जानकारी पाए हुन्थ्यो। दुवैजनाको आउँदैछ कि एकल आउँदैछ?
नयाँ गीत अहिले बैंस छन्जेल भन्ने आउँदैछ, रेकर्ड भइसक्यो अब।
यो आमाले पनि गाउनुभएको छ?
हो, मेरो मिसेस सरस्वती सापकोटाको स्वर पनि छ त्यसमा।
अघिदेखि मैले नाम आमा भनेर मात्रै लिएँ, सरस्वती सापकोटा भन्नै भुलेछु है।
बा आमाको नाम लिन धेरै हुँदैन भन्नु ठान्नुभयो कि क्या?
त्यस्तै भएर हो कि क्या हो? अनि बुवा
आमा आमा भन्दाखेरि त सबैको आमा मात्रै भइहाल्छ, फेरि नामै हराउला।
सरस्वती सापकोटा भन्ने नामै हराउला भन्ने पो डर भयो। अब बुवा, त्यो गीत हामी यहीँबाट गाएर सुनाउन मिल्छ कि मिल्दैन होला, नयाँ आउन लागेको?
अब यो गीत चाहिँ छिट्टै छायाङ्कन हुँदैछ कि छिट्टै छायाङ्कन हुँदैछ। अलिकति एक टुक्रा चाहिँ सुनाउँछौँ पनि हामी, किनभने यो चाहिँ बैंस छन्जेल भन्ने छ, त्यो नाम चाहिँ त्यस्तो राखिएको छ हामीले।
हुन्छ, हामी एक टुक्रा सुन्छौँ यतिखेर। हजुर।
बैंस छँदाखेरि चाहिँ के के गरियो होइन, जे पनि गरियो बैंस छन्जेल। अब चाहिँ जब उमेर सकियो, अब चाहिँ जाने बेला भयो अघि, धरतीबाट बिदा हुने बेला भइसकेपछिका पछुतो जो लागेका छन्, जो पछुताउँछन् नि मान्छेहरू, त्यो पछुताइका चाहिँ कथा व्यथाहरू त्यसमा समेटिएका छन् र एक टुक्रा चाहिँ हामी गाएर पनि सुनाउँछौँ।
हजुर। हुन्छ, हामी सुन्छौँ।
अनि यो छिट्टै चाहिँ नि छायाङ्कन भएर चाहिँ बजारमा छिट्टै आउँदैछ।
छिट्टै आओस्, सफलताको शुभकामना। अन्य गीतहरूले जस्तै यो पनि एकदमै चर्चाको शिखरमा पुगोस्। भूकम्पको गीत पनि गाउनुभएको छ बुवा आमाले, यो कुरा त मैले जोड्नै बिर्सेको। हामी 2072 सालको भूकम्पमा दौडादौड गरेर गीत रेकर्ड गरेर यो गीत पठाउनु भएको थियो। यो सम्झना अझै पनि आउँछ, ताजै छ। अब भने हामी उहाँहरूको भाका सुन्छौँ, नयाँ भाका यो बैंस छन्जेल सुन्दैछौँ। आमाले पनि सँगसँगै गाउनुहुन्छ, बुवाले पनि गाउनुहुन्छ। यतिखेर हामी सरस्वती सापकोटा र मत्स्येश्वर सापकोटाज्यूको घरमा रहिरहेका छौँ है। हामी गीत सुन्छौँ यतिखेर।
पहिलो कुरो चाहिँ क्यामेरा लिएर चाहिँ मुसु मुसु हाँस्दै हाँस्दै हाम्रा प्यारा भाइ सङ्गीतकार, वरिष्ठ सङ्गीतकार भन्छु म, उहाँको खुबी धेरै देख्छु म, वरिष्ठ सङ्गीतकार दिनेश लामाज्यू हामीलाई चाहिँ क्याप्चर गर्दै हुनुहुन्छ। उहाँलाई पनि मैले स्वागत गर्न अघि सुरुमा बिर्सेँ,
उहाँको त नामै भन्न भुलेछु मैले झन्।
हार्दिक स्वागत छ उहाँलाई। अनि त्यसै गरी शर्मिला श्रेष्ठज्यू यहाँसम्म चाहिँ दुःख पाएर आउनुभयो, मैले स्वागत नगरिकन त रहनै सक्दिनँ। हार्दिक स्वागत छ तपाईँहरूलाई, हार्दिक स्वागत, नमस्कार।
धन्यवाद बुवा, धन्यवाद, धन्यवाद।
दिनेशजीलाई पनि नमस्कार गरेँ है मैले।
मेरो तर्फबाट पनि सँगसँगै है।
धन सम्पत्ति हरे सकिन कमाउन, आखिरीमा पाइएन रमाउन। धन सम्पत्ति हरे सकिन कमाउन, आखिरीमा पाइएन रमाउन, आखिरीमा पाइएन रमाउन। अहिले हामी अब बिरामी अवस्थाका छौँ, धेरै राम्रो गाउन सक्दैनौँ।
होइन, हामीलाई एकदमै राम्रो रमाइलो लाग्यो। यतिखेर बुवाले हार्मोनियम बजाउँदै गर्दा, आमाले गाउँदै गर्दा, बुवाले गाउँदै गर्दा, मैले खैँजडी बजाउँदै गर्दा, यता हाम्रो गायक सङ्गीतकार एरेन्जर आज क्यामेराको भूमिकामा पनि हुनुहुन्छ अत्यन्त सहयोगी मित्र दिनेश लामाजीले मादल बजाएर पनि सहायता गर्नुभयो। तपाईँलाई कस्तो लागिरहेको छ? कार्यक्रम यात्रामा हामी रहिरहेका छौँ। कार्यक्रम यात्रामा आज हामी रेडियो नेपालका विशिष्ट श्रेणीका लोकगायक मच्छेश्वर सापकोटा र सरस्वती सापकोटाज्यूसँग अन्तरङ्ग भलाकुसारी साङ्गीतिक यात्राको बारेमा कुराकानी जोडिरहेका छौँ। सफल व्यक्तित्वहरूको यो भलाकुसारी हामी तपाईँहरूलाई प्रस्तुत गरिरहँदाखेरि आज यो पहिलो भाग हो हाम्रो। यो पहिलो भागलाई कस्तो लाग्छ तपाईँले जस्ताको तस्तै सल्लाह सुझाव प्रतिक्रिया अनि कमेन्ट पनि तपाईँले गर्न सक्नुहुन्छ। शर्मिला श्रेष्ठ युट्युब च्यानलबाट यो कार्यक्रम यात्रालाई तपाईँले कतिको माया गर्नुहुन्छ यो चाहिँ हेर्न नै बाँकी छ। यो पहिलो अङ्क हो। शर्मिला श्रेष्ठलाई तपाईँले माया गर्नुहुन्छ भने पक्कै पनि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न सक्नुहुनेछ। र हामी कुराकानी जोडिरहेका छौँ। यहाँ हामी सिकाइकै क्रममा पनि छौँ है। फेरि तपाईँले यो भिडियो हेरेर कस्तो छायाङ्कन गरेको भन्नुहोला। हामी सबै सिक्ने परिवारमै छौँ यतिखेर। र अर्को कुरा चाहिँ बुवाले सारङ्गी पनि राम्रो बजाउनुहुन्छ, यो कुरा मैले यहाँहरूलाई जोडेँ। हार्मोनियम आफै बजाएर गाउनुहुन्छ, आफै सङ्गीत भर्नुहुन्छ र शब्द सङ्कलनदेखि लिएर सबै गर्नुहुन्छ अनि धेरैले गाउनुभएको छ। उहाँले बनाउनु भएको गीतहरू गाउने लिस्ट चाहिँ मसँग यहाँ उपलब्ध छ। बुवाले एउटा बायोडाटा नै तयार गर्नुभएको छ, व्यक्तिगत विवरण भनेर। आफ्नो रचनामा स्वर दिने कलाकारहरू ज्ञानु राणा, मदनमान मल्ल, तीर्थकुमारी, सुनिता रेग्मी, राधा देवी, पूर्णबहादुर नेपाली, बुद्धिकृष्ण लामिछाने, गोविन्द दुलाल लगायत मलाई लाग्छ शरण हुमागाईँदेखि लिएर हो, मैले त्यो देखिरहेको थिएँ, हो गाउनुभएको छ।
उहाँले चाहिँ अब अहिले मेरो म्युजिकमा हो, मेरो लयमा उहाँले गाउनुभएको छ यसपालि।
हो। अनि बुवा तपाईँले यो सारङ्गी पनि एकदमै राम्रो बजाउनुहुन्छ नि, कहिलेबाट हो
सारङ्गी त राम्रो बजाउँछु भन्दिनँ, यो चाहिँ सिक्दैछु म अहिले, सिक्दैछु अलिअलि। मैले लगभग 2 वर्ष जति भयो सिक्न सुरु गरेको।
सिक्नुभयो?
त्यो सामान्य खालको अब त्यो मेलोडी यसो अलिअलि कट्याकुटुक लोकलयमा चाहिँ यसो अलिअलि कम्पोज गर्ने बेला चाहिँ अलिअलि आउँछ भन्नुपर्छ। राम्रो गरी बजाउनु चाहिँ जान्दछु भन्दिनँ सारङ्गी चाहिँ, त्यो सिक्दैछु, सिक्ने क्रममा छु।
अब बुवाले गीत सङ्गीत त 60 वर्षदेखि सिक्दैछु भन्नुहुन्छ भनेपछि 2 वर्ष सिकेको सारङ्गी त खासै ठुलो होइन।
अब यो सङ्गीतको श्रोता बन्नलाई 6 वर्ष लाग्छ। सङ्गीतको असल श्रोता बन्नको लागि चाहिँ 6 वर्ष लाग्छ।
असल श्रोता बन्नु
भनेपछि सङ्गीत सिक्न कति वर्ष लाग्छ?
गाह्रो छ, नयाँ पुस्ताले सिक्न एकदमै जरुरी छ है। ल यो एकदम धेरैले हेर्नुहुन्छ, जो कलाकार बनिरहनु भएको छ, कलाकार बन्ने रहरमा हुनुहुन्छ, विचार गर्नुहोस् है, उहाँको यो भनाइहरूले पनि सिक्नुहोस्। अब यो घरभरि मैले तलदेखि माथिसम्म हेर्दाखेरि मायाको चिन्ह, प्रमाणपत्र, खदा, ब्याजको चाङ देखिरहँदाखेरि त बुवाले 60 वर्षदेखि सिक्दै हुनुहुन्छ भनेपछि अब नयाँ पुस्ताका कलाकारले पनि धेरै सोच्नुपर्ने बेला आएको छ। अनि आमा, तपाईँले लोकगीत मात्र गाउनुहुन्छ कि यो दोहोरी पनि गाउनुहुन्छ?
मैले दोहोरी भनेर अब अरूसँग त गाएकै छैन।
होइन, गाउँतिर हुन्छ नि त्यो बिहे वर्तमान हुँदाखेरि गाउनुभयो कि नै?
मैले गाइनँ, समय नै पाइनँ। मैले मात्रै बुवाको सेवा गर्न ठिकै भयो।
ए सिधै भनेपछि सिधै एल्बममा गाउनुभयो?
हजुर, सिधै
अनि तपाईँलाई छ नि बुवाले गीत बनाउनुहुन्थ्यो, गीत बनाउँदाखेरि घरमा हार्मोनियममा गीत बनाइरहँदाखेरि यो कस्तो भयो सरस्वती सुन सुन चाहिँ भन्नुहुन्थ्यो कि भन्नुहुन्न थियो?
भन्नुहुन्थ्यो, गाउ गाउ भन्नुहुन्थ्यो, अनि मैले गाइदिन्थेँ, ठिकै रहेछ भन्नुहुन्थ्यो, अनि गएर रेकर्ड गर्नुहुन्थ्यो। त्यति मात्रै, मैले बाहिर गाइनँ कहिले नि।
ए घरमा चाहिँ गाउनुभयो।
घरमा चाहिँ उहाँसँग गाएँ अलिअलि।
अनि खाना पकाउँदै पनि गाउनुभयो होला नि है?
त्यो त गाइयो नि। अब
अझ एकदमै मजाको हुनुहुन्छ तपाईँ है। आफ्नो श्रीमानलाई कतिपयले त म मात्र अगाडि बढ्नुपर्छ, अरू बढेर हुँदैन भन्छन्, तर तपाईँलाई चाहिँ कहिले पनि मेरो श्रीमान मात्र अगाडि बढ्ने, म चाहिँ बढ्न नपाउने भनेर रिस उठेन?
त्यो त रिस उठ्ने कुरै आएन नि, कि सँगसँगै आफू पनि सक्नु पर्यो कि चाहिँ अब अघि बढ्न खोज्नेलाई चाहिँ सजिलोसँग बाटो छोडिदिनु पर्यो नि। मलाई चाहिँ त्यस्तो लाग्यो।
अनि आमा, यो हजुरहरूको रोयालीमा चाहिँ धेरै सुन्तलाको खेती छ, मच्छेश्वर सापकोटा गायक मात्र होइन कृषक पनि हो भन्नुहुन्थ्यो, अनि त्यसमा पनि हजुरले एकदमै साथ दिनुभयो होला है? कति छ खेती?
अलिअलि जीविका चल्ने छ।
आमाले धेरै कुरा खोलेर भन्न चाहनु भएन, जीविका चल्ने छ भन्नुभयो, जस पुग्ने रहेछ। हामी सुन्तला बगैँचामा पनि छायाङ्कन गर्नलाई पुगौँला एक दिन, त्यो समय पनि आउला भन्ने हामीले अपेक्षा गरेका छौँ। बुवा, अनि लोकगीत सङ्गीतमा त अत्यन्त धेरै विकृति अनि विसङ्गतिहरू आए। अहिले पहिला पहिला चाहिँ सुनाउनको लागि गीत बनाइन्थ्यो, अहिले देखाउनको लागि गीत बनाउने अनि देखाउनको लागि युट्युबमा यति धेरै भ्युज गयो भन्ने त्यो खाले संस्कार अगाडि आयो। यसमा तपाईँको चाहिँ भनाइ के छ बुवा?
यद्यपि अब अहिलेका कलाकार साथीहरूले त्यस्ता अलि बेग्लै खालका उच्छृङ्खल खालका शब्दहरू राखेर आफू चाहिँ बढी के भन्छन्, बढी बढी चर्चा, बढी ख्याति कमाउन सकिएला, बढी चर्चा कमाइएला भनेर चाहिँ त्यस्ता अलि उच्छृङ्खल शब्दहरू अनि छाडा शब्दहरू राखेर चाहिँ फेसबुकमा चाहिँ व्यापक रूपमा चाहिँ त्यो छ्यापछ्याप्ती सम्प्रेषण देखाउँछन्।
चर्चा देखाउँछन्, देखाउँछन्।
त्यस्तो चलन पनि आएको छ। अब सायद उहाँहरूलाई दुःख लाग्ला यस्तो कुरो सुन्दा चाहिँ, तर हाम्रो काम त्यो होइन। साहित्यकार कलाकार भनेका चाहिँ ऐना हुन्, समाजका ऐना हुन्, समाजका चाहिँ एक्सरे गर्ने मेसिन हुन्। उनीहरूले चाहिँ समाजका चाहिँ शोषण, दमन, उत्पीडन, अन्याय, अत्याचार, विसङ्गति, विकृति विरुद्धका आवाजहरू उठाउने काम हो कलाकारहरूको।
संस्कार
ती विसङ्गति विकृतिकोहरूको चाहिँ के भन्छ एक्सरे गरिदिनुपर्छ, जस्ताको तस्तो गरेर देखाइदिन सक्नुपर्छ।
जस्ताको तस्तो देखाइदिनु पर्यो, त्यो नराम्रो हो भनेर। हामीले विकृति र विसङ्गतिको बारेमा कुराकानी गऱ्यौँ। विकृति विसङ्गति धेरै नै छन्। अब लोकगीत सङ्गीतको विकृति विसङ्गतिमा हामी कलाकार आफैले पनि सोच्ने हो भने अझ धेरै राम्रो हुन्छ। जसले शब्द सृजना गर्नुहुन्छ, जसले भाका सङ्कलन गर्नुहुन्छ, जसले गाउनुहुन्छ, उहाँहरू सबैले सोच्नुपर्ने बेला छ। किनभने नेपाली लोकगीत सङ्गीत भनेको समाजको ऐना हो, जसले समाजको जस्ताको तस्तै एक्सरे गर्नुपर्छ भनेर भनिसक्नु भएको छ चर्चित स्रष्टा अनि सर्जक रेडियो नेपालका विशिष्ट श्रेणीका लोकगायक मत्स्येश्वर सापकोटाज्यूले भने। यता म आमापट्टि जान चाहन्छु। आमालाई मैले धेरै कुरा सोधिरहेको छुइनँ है। अब आमाले चाहिँ एउटा अनुभव भन्नुपर्दाखेरि पहिलोचोटि गीत रेकर्ड गर्दाखेरिको अनुभव भनिदिनुहोस् न, कस्तो भयो?
मलाई चाहिँ अब त्यो उमेरमा गीत रेकर्ड गरेर सफल भएर आउँदाखेरि धेरै खुसी लाग्यो। पहिल्यैचोटि चाहिँ जाँदाखेरि ओहो यस्तो राम्रो रहेछ हजुरको, अनि अहिलेसम्म चाहिँ किन चाहिँ लुकेर बस्नुभयो, किन देखा पर्नु भएन, किन अघि बढ्नु भएन भनेर चाहिँ हामीले पहिला रेकर्ड गरे स्टुडियोवालाले भन्नुभयो। अब नाम चाहिँ झट्टै आएन, जुगल डङ्गोलले भन्नुभयो।
आएन।
जुगल डङ्गोलले भन्नुभएको
ए जुगल रङ्गोलले।
अनि
अनि त्यसरी रेकर्ड गर्दाखेरि कस्तो महसुस भयो? सजिलो गाह्रो कस्तो भयो आमा?
अब पहिलो पटक त अनुभवै भएन, अलिकति गाह्रो त भइ नै गयो। एक दुई पटकमै चाहिँ ओके गर्नुभयो उहाँले, राम्रो रहेछ ठिक रहेछ भनेर सजिलै पनि भयो। अब पहिला त झट्ट डर पनि लाग्यो, कसरी हो के हो भन्ने कुरा। अब पहिल्यैचोटि जाँदाखेरि त झस्स डर लाग्यो नि, सक्छु कि सक्दिनँ भने जस्तो नि लाग्यो। तर अनि बानी परेपछि गाएपछि चाहिँ सजिलै लाग्यो।
गाएपछि सजिलो भयो। अनि आमाले कतिवटा गीत गाउनुभयो खुसुक्क भनिदिनु त?
मैले एक दर्जन चाहिँ रेकर्ड गरेँ गीत भजन गरेर।
भजन पनि गाउनु भएको छ है?
हजुर हजुर।
अनि भजन कतिखेर सुनाउने हो बुवा हामीलाई?
भजन अब समयले भ्याएसम्म म सुनाइहाल्छु नि।
एउटा भजन सुनौँ अब हामी है, एउटा भजन एकदमै मजाले सुनौँ, अनि त्यसपछि अनि अन्त लागौँला फेरि।
हुन्छ हुन्छ।
एकछिन पनि फुर्सद पाइन परहित गर्ने, दिन रातै चिन्ता भयो आफ्नै पेट भर्ने। एकछिन पनि फुर्सद पाइन परहित गर्ने, दिन रातै चिन्ता भयो आफ्नै पेट भर्ने। व्यर्थै भयो जीवन मेरो पृथ्वीलाई मारी, तडपिएर बाँचिरहेछु बरबर आँसु झरी। व्यर्थै भयो जीवन मेरो पृथ्वीलाई मारी, तडपिएर बाँचिरहेछु बरबर आँसु झरी। के हो जिन्दगी कृष्ण, के हो मेरो काम, थाहै पाइन मरेपछि कुन हो जाने ठाउँ। के हो जिन्दगी
भनौँ हृदयवासी श्रीकृष्ण कि सबैको जय होस्।
जय।
जय होस् भन्दा हामी फेरि कार्यक्रममा स्वागत गर्न चाहन्छौँ यहाँहरूलाई। स्वागत छ फेरि पनि।
धन्यवाद।
एकदमै मजाले गाइरहनु भएको छ। उमेरले भर्खरै 16-17 पुगेको यो जोडी जस्तो महसुस मलाई भइरहेको छ, किनभने निकै रमाइलो गरिरहेका छौँ आज हामी, होइन? हामीलाई चाहिँ त्यस्तो महसुस हुन्छ, तपाईँहरूलाई चाहिँ कस्तो महसुस भइरहेछ?
हामीलाई त्यस्तै हो, हामीलाई पनि त्यस्तै हो। किनभने चाहिँ अब यो बुढेसकालमा पनि अहिलेसम्म चाहिँ पनि गाउने मौका पाइरहेको छ। अब दिनेश लामा चाहिँ उहाँ मजाले चाहिँ नि मुस्कुराउँदै मुस्कुराउँदै अब यी बुढाबुढीलाई चाहिँ म क्याप्चर गर्छु भन्दा चाहिँ लागिरहनु भएको छ, भिडियो
राम्रो गर्नु है, राम्रो गर्नु, इज्जत जाला फेरि।
क्यामेरामा लागिरहनु भएको छ। अनि शर्मिलाजी तपाईँ देशव्यापी नभइकन अन्तर्राष्ट्रिय ख्याति पनि कमाइसक्नु भएको छ। तर पनि अब यी बुढाबुढीको चाहिँ यसो लिन्छु भन्दा चाहिँ पहिलो चरणमा यहाँ टेक्नु भएको छ। हार्दिक स्वागत छ, अनि फेरि धन्यवाद पनि छ, अनि आभार पनि व्यक्त गर्छौँ।
हस्, धन्यवाद, धन्यवाद बुवा।
हामी यति खुसी छौँ कि कुरा नगरौँ न, लाखौँ लाख लाखौँ लाख श्रोताहरूले चाहिँ हेर्न पाउनुहुन्छ है, त्यसरी चाहिँ देखाइदिनु भयो।
यो त हाम्रो सौभाग्य हो। पक्कै पनि बुवा, अब यो हजुरहरूको यसरी मैले कुराकानी लिन पाउनु भनेको चाहिँ हामी सम्पूर्ण नेपालीहरूको भाग्यको कुरा हो। हामी यो वर्ष यतिको उमेरसम्म रहन्छौँ कि रहँदैनौँ अहिलेको पुस्ताहरू, होइन?
हजुर हजुर,
अब बुवा आमा हुनुहुन्छ, हामीले सम्मानपूर्वक यसरी चाहिँ नि भेट गर्न पाएका छौँ। यसको लागि फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद, सुस्वास्थ्य अनि दीर्घायुको कामना छ।
हस्, धन्यवाद।
र हामी चाहिँ अब अलिकति एउटा सेसनमा जाउँ बुवा।
हजुर,
हामीले संस्कार संस्कृतिको कुरा गऱ्यौँ, विकृति विसङ्गतिका कुरा पनि जोड्यौँ, होइन? अब हामीले नयाँ पुस्ताका कलाकारले चाहिँ पुराना पुस्ताका कलाकार हुनुहुन्छ नि, तपाईँहरू जस्ता कलाकारलाई त्यति वास्ता नगरेको हो कि भन्ने खालको महसुस मलाई व्यक्तिगत रूपमा पनि हुन्छ। धेरैबाट गुनासो पनि आउँछ पुराना पुस्ताका कलाकारहरूले हामीलाई गन्दै गन्दैन नयाँ पुस्ताका कलाकारले भन्नुहुन्छ। तपाईँ यसमा के भन्नुहुन्छ?
अब मैले चाहिँ त्यसो भन्न मिल्दैन, गन्दै नगन्ने भए तपाईँहरू यहाँ आज आउँदै आउनुहुन्न थियो। गर्नुभएको छ, सबै साथीहरूले गर्नुहुन्छ होला, अरू कुनै कुनैलाई चाहिँ नगर्नु भएको नि हुनसक्छ। एउटा मात्र दुःख लाग्दो कुरो चाहिँ के छ भने अलि उच्छृङ्खल खालका शब्दहरूले उनिएका गीतहरू चाहिँ धेरै जसो बज्छन् मिडियाबाट, र अलिकति यसो सन्देशमूलक समाजलाई चाहिँ जगाउने खालका, समाजलाई चाहिँ चेतना दिने खालका चेतनामूलक गीतहरू चाहिँ अलिक कम बज्छन् मिडियाबाट। त्यसमा चाहिँ अलिकति दुःख चाहिँ मलाई लागेको छ।
अब मिडियाको साथीहरूले चाहिँ चेतनामूलक गीत पनि बजाइदिनु पर्यो।
त्यो चाहिँ अलिकति त्यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। किनभने चाहिँ अब तपाईँहरू चाहिँ यहाँसम्म आउनुभयो, यो पुरानो खोजको लागि यहाँ आउनुभएको छ, सोध खोजको लागि यहाँ आउनुभएको छ कि तपाईँहरूलाई चाहिँ विशेष म धन्यवाद दिन चाहन्छु, हार्दिक आभार पनि व्यक्त गर्छु। किनभने चाहिँ अब पुरानो पुस्तालाई वास्तै नगर्ने हो भनेदेखि तपाईँहरू चाहिँ अब एउटा पत्रकारिताको माध्यमबाट आउनुभएको छ। अब एक त नयाँ पुस्ताको भन्दा पनि अब तपाईँ झन्डै झन्डै पुरानो पुस्ता भइसक्नु भएको छ, देशव्यापी अन्तर्राष्ट्रियव्यापी भइसक्नु भएको छ हो कि।
त्यतिसम्म चाहिँ भएको छैन, अब हुने प्रयासमा हो म पनि।
अब यसरी आउनुभएको छ, शोध खोजको लागि आउनुभएको छ। यो नेपाली आफ्नो मौलिकता, नेपालीपन, नेपाली संस्कृतिको जागरण गर्नको लागि चाहिँ तपाईँहरू यहाँ आउनुभएको छ। तपाईँहरू चाहिँ लागिरहनु भएको छ, यसै गरी चाहिँ लागिरहनुहोस्, हाम्रो शुभकामना हो कि। धेरै धेरै खुसी छौँ हामी त अब।
अब बुवा, अरू सबै कुराकानी गरियो होइन, एउटा तपाईँको बारेमा आमालाई खुसुक्क प्रश्न सोध्छु म।
हजुर,
बुवाले कस्तो कस्तो बेलामा गीत सिर्जना गर्नुहुन्छ याद छ हजुरलाई?
अब अलि दुःख पाइयो भने दुःखैका गीत सिर्जना गर्नुहुन्छ। अनि अब कस्तो कस्तो चाहिँ परिवेश चाहिँ बाहिरतिर देख्नुहुन्छ त्यसैलाई चाहिँ समेटेर जस्ताको तस्तै चाहिँ लेख्नुहुन्छ।
त्यस्तै गर्नुहुन्छ।
उहाँले चाहिँ त्यस्तो सिर्जना गर्नुहुन्छ।
अनि अर्को कुरा सोध्छु है, आमासँग रिसाउँदा कस्तो गीत लेख्नुहुन्छ उहाँले?
हजुर।
त्यो कुनै गीत छ त्यस्तो आमासँग रिसाएर लेख्नु भयो?
मुटु रेट्ने वचन लाउँछौ आफ्नै जीवन साथी, अलक्षिन पापी बुढो भन्छन् छोरा नाति, पाइएन रमाउन, यस्तो यस्तो पनि लेख्नुहुन्छ।
भनेपछि आज बुवाको पोल खोलियो। ए यो गीत आमासँग रिसाएर लेख्नु भएको?
आमासँग रिसाएको चाहिँ होइन, यो हाम्रो समाजको परिवेश त्यस्तो छ। अब त्यो अलिकति बैंस छँदाखेरि चाहिँ नामै बैंस छन्जेल भनेर राख्यो। बैंस छन्जेल चाहिँ अलिकति अब के के गरेर हिँड्छन् होइन।
मेरै बुढा राम्रो मेरै बुढी राम्री होइन?
मेरै बुढी राम्री भने त हुन्थ्यो, मेरै बुढी राम्री मेरै बुढा राम्रै भनिदिए त हुन्थ्यो, अरूको बुढी राम्री भनेर हिँड्छन्।
अनि पैसा अरूको बुढा पनि राम्रो भन्छन् नि आजभोलि त।
अनिखेरि अब यिनले गाएको गीतको टुक्कामा चाहिँ त्यस्तो पनि छ कि त्यो राम्रा राम्रा केटी देखे लाग्थ्यो पछि पछि भन्ने खालको पनि।
ए
अब त्यो सबै अहिले भनि नहालौँ, हाम्रो चाहिँ केही समयपछि छायाङ्कन भएर अनिखेरि तुरुन्त बजारमा आउँदैछ त्यो।
सफलताको कामना।
अब हाम्रा चाहिँ लाखौँ लाख, हाम्रा लाखौँ करोडौँ श्रोताहरूले, दर्शकहरूले चाहिँ हेर्न सुन्न पाउनुहुनेछ। त्यो अब रिसाएका बेला लेखिया चाहिँ होइन, यो हाम्रो सामाजिक परिवेशलाई सुहाउँदो खालको लेख्या हो मैले।
बुवालाई लाज लाग्यो क्या अरे, उहाँले रिसाबेला लेखा हुन भन्नुभयो।
यो हाम्रो घरभित्रको कुरो चाहिँ होइन है, यो बाहिर बाहिर समाजमा चाहिँ के के घटिरहेको छ घटनाहरू त्यस्तो समेट्ने।
यो समाजको कुरा। अनि आमा, नयाँ आउने कलाकारहरूलाई तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? कसरी आउनुहोस् भाइ बहिनी भनेर भन्नुहुन्छ? उहाँहरूलाई सल्लाह सुझाव दिनुपर्दा, आशीर्वाद दिनुपर्दा के भनिदिनुहुन्छ?
अब आशीर्वाद दिनु पर्दाखेरि शब्दहरू चाहिँ मार्मिक हुन्, राम्रा हुन्, धेरै उच्छृङ्खल नहुन्, त्यो सबैतिर भएकै कुरो हो। जस्ता तस्तै देखाउनु त पर्छ नै कतै ठाउँमा होइन,
देखाउन मिल्ने मात्रै देखाऊ भन्नु पर्यो।
देखाउन मिल्ने मात्रै देखाउँ। अनि यो वेशभूषा पनि अलि सिम्पल मिल्दोजुल्दो मात्रै लाउँ केटी बहिनीहरूले पनि है, त्यस्तो चाहिँ मलाई लाग्छ। त्यस्तो चाहिँ शुभकामना दिन्छु बहिनीहरूलाई, राम्रो राम्रो गर्नुहोला, उच्छृङ्खल मात्रै नगर्नुहोला, अनि वेशभूषा पनि अलि सिम्पल मिल्दोजुल्दो लाउनु होला भन्ने चाहिँ मेरो चाहिँ यो शुभकामना दिन चाहन्छु।
अब
कसै कसैले चाहिँ अलि साह्रै यो
हेर्न नहुने
हेर्न नहुने पनि लागेको देखिन्छ बहिनीहरूले है। हामी पुरानाहरूले चाहिँ अब त्यस्तो अलि असह्य जस्तो पनि हुन्छ कि,
आमाहरूलाई त रोपाइँमा जाँदा अलिकति पिँडुला देख्दा नि लाज हुन्थ्यो होला,
लाज हुन्थ्यो नि, लाज हुन्थ्यो नि, हो नि,
बाउसेले देख्छन् कि। अहिले त गाह्रो छ है आमा, त्यही भएर धेरै सोच्नुपर्छ है।
गाह्रो।
ल साथीहरू, तपाईँहरूलाई म भन्न चाहन्छु यतिखेर भने म बुवापट्टि जान चाहन्छु। हाम्रो कार्यक्रम यात्रामा चाहिँ एउटा छोटो मिठो सेगमेन्ट छ। यो सेगमेन्टमा 5वटा प्रश्न सोध्छौँ हामी। 5वटा प्रश्न चाहिँ बुवालाई सोध्छु है आमा। पहिलो प्रश्न छोटो मिठो है बुवा। पहिलो प्रश्न, गीत सङ्गीत कि श्रीमती? दुईटा रोज्नु पर्दा, एउटा रोज्नु पर्दा दुईटामा
दुइटै रोज्न नपाइने, गीत सङ्गीतै हो, किनभने श्रीमती सधैँ हुने होइनन्।
नपाइने। अप्ठ्यारो। अनि यसै गरी जिल्लाको कार्यक्रम कि जिल्ला बाहिरको?
कार्यक्रम जिल्लैको,
पहिला गाउँमा चिनिनु पर्यो।
जिल्लाकै, पहिले जिल्लामा चिनिनु पऱ्यो अनि मात्रै बाहिर।
हजुरलाई नेपाल राम्रो लाग्ने कि विदेशमा बस्न?
नेपालमै राम्रो लाग्छ नि,
चामलको भात मिठो लाग्छ कि ढिँडो?
मिठो चाहिँ ढिँडो लाग्थ्यो, पकाउन गाह्रो हुन्छ।
अब पाइँदैन ढिँडो।
गाउँ मन पर्ने कि सहर?
गाउँ नै मनपर्छ, तर सहरभन्दा पनि म खासै सहरमा बसेको छैन नि त, यति माथि आएर बसेँ, त्यही भएर गाउँ मनपर्छ।
हामीले यो छोटो मिठो सेगमेन्ट रोज्यौँ। अलिकति गाह्रो चाहिँ पहिलो प्रश्न मात्र थियो होला, त्यसभन्दा पछाडिको प्रश्नहरू चाहिँ सजिलो थियो होला।
पहिलो प्रश्न पनि धेरै गाह्रो मलाई थिएन, किनभने चाहिँ श्रीमती न त पहिले थिइन् न पछि हुने छिन्,
बिचमा आउनुभएको साथी,
बिचमा आएको साथी सधैँभरि सँगै बस्ने सम्भावना पनि छैन।
त्यसैले
उनलाई यो प्रश्न गर्नुभयो भने उनले पनि त्यसै भन्नुपर्ने हुन्छ,
यदि भन्नु भएन भने
होइन भन्नै पर्ने हुन्छ, त्यही हो।
आमाले साँच्चै के भन्नुहुन्छ होला? श्रीमान रोज्नुहुन्छ कि गीत सङ्गीत भन्नुभयो भने चाहिँ तपाईँले के भन्नुहुन्छ होला आमा?
अब यो श्रीमान श्रीमती भन्ने चाहिँ यात्राको निशानाको टुङ्गै नभएको चिज हो। कहिलेसम्म हुने, कहिलेसम्म रहने सँगै त्यो चाहिँ थाहै छैन। गीत सङ्गीत चाहिँ हामी मरेरै जाँदा पनि रहि नै रहन्छ, सबैले चाहिँ सुन्नु नै हुन्छ।
रहिरहन्छ, त्यसैले सङ्गीत सङ्गीत
गीत सङ्गीत नै चाहिँ ठुलो जस्तो लाग्छ।
बुवाले जित्नुभयो। निकै रमाइलो गरिरहेका छौँ आज हामीले।
वास्तविक तपाईँबाट यो प्रश्न आउँछ भन्ने हामीलाई शङ्कै थिएन, हामीले पूर्व तयारी यो होइन।
शङ्का थिएन है? म त शङ्का नभएको प्रश्न सोध्छु नि त फेरि। अनि हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यमा आइसकेका छौँ। कार्यक्रम यात्रा हेरिरहनु भएको छ धेरैले शर्मिला श्रेष्ठ युट्युब च्यानलबाट। यो हाम्रो पहिलो भाग हो। यो पहिलो भाग तपाईँलाई कस्तो लाग्छ, जस्ताको तस्तै तपाईँले सल्लाह सुझाव प्रतिक्रिया र कमेन्ट गर्न सक्नुहुन्छ र मनपर्छ भने सेयर पनि गरेर साथ दिन सक्नुहुन्छ। हाम्रो यो इतिहास रच्नलाई सफल नेपाली लोकगीत सङ्गीत समाजको ऐना जस्ताको तस्तै दुरुस्तै गाउँ बस्तीका कुरा, समाजका कुरा, परिस्थितिका कुरा, परिवेशका कुरा, चुला चौकाका कुरा, पानी पँधेराका कुरा, हरियो जङ्गल वन जङ्गलका कुरा, अनि समाजका विकृति विसङ्गतिका कुरा, राम्रा संस्कार र संस्कृतिका कुरा जस्ताको तस्तै गीतबाट, शब्दबाट, भावबाट सङ्गीतबाट, यो हार्मोनियमबाट त कहिले सारङ्गीबाट उहाँले सुनाइरहनु भएको छ। हामीसँग अब सारङ्गी बजाउने एउटा पालो बाँकी छ, किनभने मैले सारङ्गी पनि बजाउनुहुन्छ भनेको थिएँ। सारङ्गी तपाईँलाई सुनाउनुको लागि म अनुरोध गर्छु। सारङ्गी सुन्छौँ, त्यसपछि हामी बिदा हुने तर्खर पनि गर्छौँ। एकदमै राम्रो, एकदमै मिठो, एकदमै मन पर्यो मलाई त। तपाईँलाई कस्तो लाग्यो? हेर्नुहोस् त, यो खासै धेरै उमेर होइन, 70 वर्षको उमेरमा यतिको जोस जाँगर भनेको धेरै राम्रो भन्नुपर्छ हैन? अरू त के भन्ने, मलाई केही भन्न आएन। एकदमै मजाले हामीले सुनिसकेका छौँ उहाँको आजको समय। हामीले दिनभरिको समय लियौँ, दिनभरि रमाइलो गऱ्यौँ, दिनभरि एकदमै बसेर सँगै रहेर जीवनका कुरा, गीत सङ्गीतका कुरा, धेरै कुराहरू जोड्यौँ। धेरै दुःख थियो नि नानी पहिला त, अहिले त धेरै सहज छ। पहिले त धेरै माथिसम्म त होइन, कम्मर कम्मरसम्म हिलो आउँथ्यो, पानी आउँथ्यो, त्यो पन्छाउँदै पन्छाउँदै काठमाडौँसम्म गीत रेकर्ड गर्न गएको म 32 सालमा। अनि सुरुवाल त खोलेर कम्मरमा बाँध्नु पर्थ्यो भन्नुभयो, त्यस्तो दिन थियो। आज हेर्नुहोस् त, सरर गाडी चलेर जान पाइन्छ। यस्तो विज्ञान र प्रविधिको विकास भएको छ। अहिले फेसबुक चलाउनुहुन्छ उहाँले, अनि फेसबुकमा मलाई कहिलेकाहीँ लाइक कमेन्ट पठाउनुहुन्छ अनि ट्याक्क पनि पठाउनुहुन्छ है। एकदमै रमाइलो हुनुहुन्छ बुवा। अनि यो 70 वर्षको उमेरमा पनि आँखा राम्रो छ उहाँको, शरीर राम्रो छ, सुस्त हुनुहुन्छ, चटक्क परेको दाँत मुसुक्क मुस्कुराउनुहुन्छ। आमाले त्यत्तिकै साथ दिनुभएको छ, छोरा बुहारीहरूले त्यत्तिकै साथ दिनुभएको छ, निकै खुसी हुनुहुन्छ उहाँ। नाति केटो यहाँ साथैमा बसिरहनु भएको छ। ल है, हाम्रो आमा बुवाले कस्तो बोल्नुहुन्छ भनेर मन्द मुस्कानको साथमा बस्नु भएको छ। सबैलाई धेरै धेरै धन्यवाद छ, हेरेर साथ दिनुभयो। यतिखेर भने कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। कार्यक्रम यात्रा हेरेर बस्नुहुने तमाम आदरणीय लोकपारखी मनमुटु गाउँ बस्ती दुनटार खोजमा बस्ने दाजुभाइलाई के भन्न चाहनुहुन्छ बुवा?
म अब सम्पूर्ण देश विदेशमा बस्ने हाम्रा प्रिय दाजुभाइ दिदीबहिनीहरू सबैलाई म के भन्न चाहन्छु भने सबै हाँसी खुसी रमाएर बस्नुहोस्। जहाँ जहाँ बसे पनि नेपाललाई माया गर्नुहोस्, नेपाललाई नबिर्सनुहोस्। विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले पनि अनि नेपालमै बस्ने दाजुभाइ दिदीबहिनीहरूले पनि लोकगीत सङ्गीतलाई चाहिँ सुन्ने गर्नुहोस् र हाम्रो चाहिँ संस्कृति, हाम्रो आफ्नो मौलिकताको जागरणा गर्नुहोस्। यो लोक संस्कृति लोप हुँदै गयो भने हामी आफै लोप हुनेछौँ, त्यसैले यसको जागरणा गर्नुपर्छ। अब हामी पनि करिब करिब जिन्दगीको झन्डै झन्डै अन्तिम अवस्थामा आइसक्दा पनि अझै पनि अब यो लोक संस्कृतिको जागरणा गर्नको लागि चाहिँ निरन्तरता दिइरहेका छौँ। यहाँहरूले पनि अब आफ्ना मौलिकतालाई चाहिँ जोगाउनको लागि चाहिँ सबैतिरबाट चाहिँ साथ दिनुहोला र अलिकति उच्छृङ्खल खालका गीतहरूलाई चाहिँ धेरै नहेरिदिनु होला, नसुनिदिनु होला भन्न चाहन्छु म चाहिँ। किनभनेदेखि चाहिँ हेर्दै नहेरेपछि आउँदैन।
हेर्दै नहेरेपछि आउँदैन नि।
यो सबै परिवार चाहिँ सँगै बसेर चाहिँ हेर्ने खालका गीतहरू मात्रै हेर्नुहोला। किनभनेदेखि चाहिँ ती उच्छृङ्खल खालका शब्दहरू सुनेर एकछिनको लागि चाहिँ कानमा राम्रो झड्का दिएर रमाइलो हेरेर मात्रै चाहिँ भोको पेट अगाउने छैन। हाम्रो देश, हाम्रो मुलुक पेटभरि खाना खान नपाउने पनि हाम्रा दाजुभाइहरू चाहिँ छँदैछन्, जीवितै छन्, भारी बोकेर हिँडिरहेका छन्। उनीहरूको भोको पेट भरिँदैन, गीत सङ्गीत सुनेर मात्रै भरिँदैन। त्यसमा पनि उच्छृङ्खल शब्दहरूले भरिएका गीतहरू सुनेर चाहिँ भोको पेट पक्कै पनि भरिने छैन। त्यसैले गीत सङ्गीतमा लाग्ने दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण कलाकारहरूले चाहिँ अलिकति बोल्न नसक्नेका आवाजहरू बोलिदिनु होला, जनचेतनामूलक खालका गीतहरू दिनुहोला, सन्देशमूलक गीतहरू चाहिँ रचना गर्नुहोला। लोकगीत भए पनि अब लोकगीत भनेको चाहिँ खासै टिपन टापन गरेर चाहिँ सङ्कलन गरेर गाउने कुरो हो। त्यसैले अब त्यसरी चाहिँ सङ्कलन गरेर टिपटाप गरेर गाउने चाहिँ अब करिब करिब सकिसके भन्नुपर्छ। अब चाहिँ फेरि टिप्न थाल्यौँ भने चाहिँ अरूको टिपिन्छ र फेरि गाली पनि खाइन सकिन्छ। त्यसैले रचना गरेर गाउँदा पनि हुन्छ। अलिकति दुःख सुखका सबै समाजमा भएका चाहिँ प्रत्यक्ष घटनामा आधारित गीतहरू चाहिँ बढी लेखेर चाहिँ गाउने गर्नुहोला, म यही भन्न चाहन्छु। अब त्योभन्दा त अरू के भन्नु।
बुवा बोलिरहने, म सुनिरहने, कार्यक्रममा जानै मन छैन। यता आमा हुनुहुन्छ, आमा अन्त्यमा के भन्न चाहनुहुन्छ? सबैले हेरिरहनु भएको छ नि, जसले उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ अब म के भनौँ, सबैमा चाहिँ सुख शान्ति समृद्धि भइरहोस्, गीत सङ्गीतहरू चाहिँ सुन्न चाहिँ मन लागिरहोस्, अनि सबैलाई चाहिँ चेतनामूलक गीत चाहिँ सुन्न र गाउन मन लागोस् भन्ने चाहिँ यस्तै यस्तै आफूले जे गर्छ त्यही चाहिँ बताउँछ मान्छेहरूले। हामीले चाहिँ अब त्यस्तो गाएनौँ, उशृङ्खल गाउन सकिएन, त्यो गाइएन र अनि आफू नसक्नेले चाहिँ त्यसलाई हटाउन खोज्छ, त्यो मात्रै हो।
तर नराम्रै हो नि, होइन?
हजुर हजुर
हाम्रो संस्कार संस्कृति जोगाउनु पर्यो सबै मिलेर।
हजुर, त्यो चाहिँ त लाग्छ सबैले चाहिँ। अनि दिदीबहिनीले पनि बहिनीहरू नाति नातिना, अब हामी त बुढाबुढी हजुरबा हजुरआमा भइसक्यौँ, अलिकति आङ ढाक्ने कपडा चाहिँ लाउनु होला।
यति भयो भने खुसी हुन्छ।
हजुर, यति भयो भने चाहिँ म चाहिँ धेरै खुसी हुन्छु। म चाहिँ कस्तो जमानाको भने अब त 12 वर्षको भयो छोरी बाहिरतिर निस्कनु हुँदैन, आफ्नो सत्यभन्दा ठुलो चाहिँ केही हुँदैन, अनि पुरुष जातिलाई छुनु हुँदैन भन्नुहुन्थ्यो मेरो आमाले। त्यो चाहिँ अँगालेर बसिरहेको मान्छे र अनि मलाई चाहिँ अलिकति हजुर त्यो चाहिँ छँदैछ छाप परिराखेको।
अहिलेसम्म त्यो मानसपटलमा छ हजुर।
अब त्यही नै गर्नुपर्छ भन्ने चाहिँ होइन, ठिक ठाउँमा बसेर चाहिँ सबैले सबै कुरा गर्न सकिन्छ, अघि बढ्न पनि सकिन्छ, गाउन पनि सकिन्छ, नाच्न पनि सकिन्छ। तर आली ननागी भन्ने एउटा चलन हुन्थ्यो अघि अघिको, आली
आली लाउनु पर्छ अनि मात्र पानी छेकिन्छ, बिरुवा राम्रो हुन्छ, नभए बाली नाश हुन्छ।
पानी छेकिन्छ, बिरुवा राम्रो हुन्छ। हजुर, मेरो चाहिँ भनाइ त्यही हो, सबैलाई शुभकामना त्यही दिन चाहन्छु।
मैले सुटुक्क एउटा कुरो भन्न लागेँ साथीभाइ, किनभने नि अहिले यो बैंस छन्जेल भन्ने खालको चाहिँ हाम्रो आउँदैछ।
बुवा के बिर्सिनु भयो?
सम्पूर्ण दर्शक श्रोता महानुभावहरू हजुरहरूले चाहिँ हेरिदिनु होला, हाम्रो बुढेसकालको चाहिँ कोसेली बैंस छन्जेल छिट्टै आउँदैछ है, बजारमा छिट्टै आउँदैछ, हेरिदिनु होला, हेर्न नबिर्सनु होला।
छिट्टै आउँदैछ। सबै मनमुटुहरू जसले नेपाली गीत सङ्गीतलाई माया गर्नुहुन्छ उहाँहरूलाई पक्कै पनि यो यात्राको क्रममा के गर्यो भने चाहिँ जीवन सफल हुने रहेछ त, सफल यात्राको लागि के के गर्नुपर्ने रहेछ भनेर आज हामीले सफल जोडीलाई यहाँहरू समक्ष पेश गऱ्यौँ। पक्कै पनि उहाँहरूबाट तपाईँले धेरै सिक्नुभयो, मैले त धेरै सिकेको छु, नमन गर्न चाहन्छु। मेरो त साङ्गीतिक क्षेत्रको गुरु नै हुनुहुन्छ उहाँहरू। तपाईँ पनि सोच्नुहोस् है, विचार गर्नुहोस्। उहाँहरूले धेरै महत्त्वपूर्ण कुराहरू भन्नुभएको छ, जीवन उपयोगी कुराहरू भन्नुभएको छ। यो कुरालाई तपाईँहरूले मध्यनजर गर्नुहोस्। कार्यक्रम यात्रा तपाईँलाई कस्तो लाग्छ भाग 1बाट कार्यक्रम सहजीकरण गर्दै म शर्मिला श्रेष्ठ र उहाँलाई म क्यामेराम्यान त भन्न चाहन्न, आज क्यामेरामा सहजीकरण गर्दै, वाद्ययन्त्रमा सहजीकरण गर्दै, मादलमा सहजीकरण गर्दै गायक सङ्गीतकार एरेन्जर दिनेश लामा, जो हाम्रो यस कार्यक्रम सम्पूर्ण म्यानेजमेन्ट व्यवस्थापन गर्नुहुने टिमको टिम लिडर हुनुहुन्छ, व्यवस्थापक हुनुहुन्छ, दिनेश लामाजीलाई पनि धेरै धेरै धन्यवाद छ। व्यस्त समयको बावजुद पनि हाम्रो यस कार्यक्रममा समय दिनुभयो। अत्यन्त विशिष्ट स्रष्टा अनि सर्जक, रेडियो नेपालका विशिष्ट श्रेणीका लोकगायक मच्छेश्वर सापकोटाज्यू, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यसै गरी सरस्वती सापकोटाज्यू, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँहरूको स्वास्थ्य, सुस्वास्थ्य, दीर्घायुको कामना गर्दै आजको कार्यक्रमबाट हामी एउटा गीत सुन्दै सुन्दै बिदा हुन्छौँ, गीत सुनाउँछौँ अन्त्यमा। सबैलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला शर्मिला श्रेष्ठ युट्युब च्यानललाई। भन्दै भन्दै कार्यक्रम यात्रामा आजको यात्राको अन्तिम प्रस्तुति हामी राख्दैछौँ, मिठो गीत।
अब अन्तिममा म के भन्न चाहन्छु भने हाम्रा आदरणीय भाइ दिनेश लामाज्यू, उहाँ गायक, सङ्गीतकार, एरेन्जर पनि हुनुहुन्छ। अनि आज चाहिँ उहाँले क्यामेराम्यानको काम पनि गर्नुभयो, फेरि अर्को एउटा काम पनि गर्नुभयो। हामी गाउँदैछौँ, उहाँले मादल बजाउने काम पनि गर्नुभयो। त्यसको लागि म दिनेश लामाज्यूप्रति हार्दिक आभारी छु। अनि त्यसै गरी शर्मिला श्रेष्ठज्यू, वरिष्ठ गायिका, अब उहाँ के के भनौँ भनौँ बहुआयामिक व्यक्तित्व, नेपालमा त अब बहुचर्चित हुनुभयो विदेशमा पनि ख्याति कमाइसक्नु भएको छ। शर्मिला श्रेष्ठज्यू गायिका पनि हो उहाँ। उहाँ धेरै बहुआयामिक व्यक्तित्व, अब धेरै थरीले यहाँ भन्न फुर्सदै हुँदैन उतिखेर। र
त्यो बहुआयामिक भन्ने बेला भइसकेको छैन
यहाँसम्म आउनुभयो। अब हामी बुढाबुढीको अब गन्थन सुनिदिनु भयो, गीत पनि गाउन लाउनु भयो, गीत पनि गायौँ। अब यो लाखौँ लाख करोडौँ करोड श्रोता दर्शकहरू सामु हामीलाई पुर्याइदिनु भयो, त्यसको लागि चाहिँ हामी हृदयदेखि नै मुरीका मुरी आभारी छौँ।
मुरीका मुरी धन्यवाद व्यक्त गर्दछौँ। धन्यवाद तपाईँहरूलाई, नमस्कार। अनि सम्पूर्ण श्रोता दर्शकहरूलाई पनि हार्दिक नमस्कार।